को अवस्थामा जस्तो गरे पनि ठिकै छ, नगरे पनि ठिक छ, म यो पदको हुँ, आसन ग्रहण मैले फलाना ठाउँमा पाउँछु, यो नाउँ मेरो छँदैछ भन्ने किसिमले अब चल्दैन। जसले काम राम्रोसँग गर्छ, नयाँ मान्छे कोही आउँछ र विश्वास दिलाउँछ भने उसलाई नियुक्ति गरेर काम गर्ने मौका दिने, जसले लामो समय बसेर काम गर्दैन उसलाई निकालिदिने। त्यो कुरा चाहिँ सम्बन्धित निकायले पार्टी सभापतिज्यू लगायत पार्टीका नेतृत्व पङ्क्तिलाई जानकारी दिने, छलफल गर्ने, औचित्य पुष्टि भए निकालिदिने। त्यतिसम्म हैसियत राखिएन भने काम त्यति सहज रूपमा नहुँदो रहेछ भन्ने कुरा विगतले थाहा पाएको छ। र मलाई खेलकुद विभागको प्रमुख बनाउनु भएको थियो सभापतिज्यूले, पार्टीले, पदाधिकारीज्यूहरूले। कोभिडको बावजुद पनि हामीले धेरै काम गरेका थियौँ। सभापतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दुई चारवटा त्यो धेरै नेताहरूको उपस्थितिमा खेलकुद विभागले राम्रो काम गरेको छ भनेर पटक पटक हामीलाई उत्साहित पनि गर्नुभएको थियो र उहाँले कार्यक्रममा चाहिँ आइदिनु पनि भएको थियो। धेरैवटा कतिपय कार्यक्रमहरूमा हामीले मेची महाकाली हाम्रा साथीहरू परिचालित भएर हामीले काम पनि गरेका हौँ। हामीलाई कोभिडले पनि छेकेन, तर समय अवधि थोरै थियो। ठुला कार्यक्रमहरू कोभिडको कारणले हामीलाई गर्न लकडाउनको बेला बेलामा हुन्थ्यो, हामीले गर्न पाएनौँ। अहिले हामीले मौका पाएछौँ, हामी यो काम गर्छौँ।